हेलो, आज चाहिँ हाम्रो घरको कलरिङ हुँदैछ। यो हाम्रो घर चाहिँ एकदम अब कलर गरेर चिटिक्कै भइसकेको छ। हाम्रो आमा। अब यो चाहिँ हामीले अब भित्रको सरसफाइ पनि गर्नुपर्ने हुन्छ र 9 भइसक्यो, खाना खाएको छैन। अब खाना खाएर भित्रको सफा गर्ने। अब यति नै होइन हो? हाम्रो घर चिटिक्कै चिटिक्क चमेली हाम्रो घर। अब यहाँ दिउँसोभरि यताउति काम छ, उखाल्नु पर्ने हो। घामले साथ दिइरहेछ आज, घाम चाहिँ मिठो लागिरहेछ। यो पनि धुनु पर्ने छ। सुन्तला यसपालि दसैँ छिटो भएर पाकेको चाहिँ छैन, काँचै छ, काँचै छ। हाम्रो घरबाट यस्तो भ्यू देखिन्छ है। चाहिँ डाँडा पाखा मात्रै छ। एकदम कस्तो भनौँ न, हरियाली। तर गाउँमा मान्छे छैन, सबै को बाहिर को बाहिर है। यो चाहिँ हाम्रो घर बनाउँदाको निशानी। अहिले यत्रो भएको छ धुपी सर। मेरो काम चाहिँ यस्तो है, यस्तो यस्तो मिलाएर पुस्नुपर्ने हुन्छ है। मेरो काम चाहिँ यस्तो यस्तो सफा गर्ने, यस्तो सफा गर्ने हो। यतिको भएको, यो यतिको भयो। सिकुवाको पोहोरको साल मैले यहीँ लिपेको थिएँ, यो वर्ष सिमेन्ट ढलान भयो, सजिलो भयो। अब चाहिँ कि दसैँको अनुभव अनुभूति भइरहेको छ। यही हो, मैले चाहिँ आजभन्दा एक वर्ष अगाडिको कुरा, जुन हाम्रो आमा बिरामी हुन्थ्यो त्यो बेला मैले यहीँ ठाउँमा यही घर सफा गरेको थिएँ। यो घर अहिले र पहिलेकोमा धेरै अन्तर छ। म सानो क्लिप्स पनि राखिदिन्छु। घरको खानाहरू यस्तो हुन्छ है। ल, फाइनली भात खाइसक्यो है। अब काममा सुरु लाग्नुपर्छ सरसफाइको लागि।
यो पानी फेरि पठाउनु थियो नि होला।
पानी?
पनिलो छ त।
त्यसो एकछिन राखौँ न त। यसरी अब आउँछ। हँ? ठिकै छ त नि, कलर त देखिनु होला नि। एकछिन राखौँ न त्यसो भए। खै? म त त्यतिकै हुन्छ कि भनेर नि। ल। ल, अब भित्रको सरसफाइ कार्यक्रम हुन सुरु भयो है। यो चाहिँ हाम्रो पहिला, यो चाहिँ हाम्रो माङचुला। अनि यहाँ चाहिँ केले छोप्ने, यति नै? अब माथिबाट आदेश आइसक्यो, अब गर्न परिहाल्यो है।
आएपछि नगरी भएन, हुँदैन। ल यो सरसफाइ कार्यक्रम। टान टान। त्यो ऐना पनि फोहोर भएछ त। ओहो, घाम चाहिँ मजाको लागिरहेछ है। अब यो सबै पानीले सफा गर्ने पर्ने हुन्छ, एकदम सफा। Make a neat and clean. First of all, we put this white color in here भन्ने खालको इङ्ग्लिस बोलेँ मैले। गल्ती भए माफ भन्ने जस्तो म आग्रह गर्छु। ल, मौसमले फेरि च्यालेन्ज गर्यो है। पानी पर्ला पर्ला जस्तो भएको छ। सामानहरू यसरी लथालिङ्गै छ, अब मिलाउनु पर्ने हुन्छ। म चाहिँ मिलाउनु तर्फ लागिरहेछ। आमा चाहिँ रातो घस्नु हुँदैछ। ल, अब सबै थन्काएर भित्र चाहिँ लिप्नु बाँकी नै छ। रातो कलर सबै लगाइसकेँ मैले। अब यो थन्काउनु पर्ने छ है। के हो, आकाश त अनि घाम लाग्दा लाग्दै स्वाट्टै चेन्ज भइदिने यहाँ। के लाज छैन, सरम छैन? एकैचोटि पानी पर्नु खोज्ने घाम लाग्दा लाग्दै। उनको चाहिँ नि भेट्नु भने कस्तो बाटो हाल्थेँ। ल, फाइनल्ली हाम्रो घर चाहिँ एकदम रेडी भइसकेको छ है। चिटिक्क सरसफाइ अभियान त सक्यो। हामी घरको पछाडि छौँ। र this is our final look. हाम्रो घरको फाइनल लुक यस्तो छ। आजको भिडियो यति नै। तपाईँहरूलाई अर्को भिडियोमा भेट्नेछु है गाइज।